यही देशमा एउटा यस्तो नेता छन् जसले आफ्नो फेसबुकमा कुनै समय गुड मर्निङ भन्दै बिचौलिया र भ्रष्टाचारीलाई हायल कायल बनाएका थिए अनि पदमा पुगेको एक महिनामै बिचौलियासँगको सेटिङ र सेयर कारोबारमा अनियमितता देखिएको भन्दै पदबाट निकालिएका थिए। तर उनी माथिको आरोप केवल मिथ्या र प्रतिशोधपूर्ण आरोप थियो भन्ने कुरा आज प्रमाणित भएको छ र यही कुरालाई प्रमाणित गर्न च्यालेन्ज दिँदै ऊ त्यस बेला पद छोडेर हिँडेको थियो र त्यो आरोप आज प्रमाणित नहुँदा देशको शक्तिशाली गृहमन्त्रीमा फेरि ब्याक भएको छ। उक्त पात्रको गृहमन्त्रीमा ब्याक भएसँगै जनतामा आशाको किरण देखिन थालेको छ। एउटा यस्तो पात्र जसलाई आजभन्दा 9 महिना अगाडिसम्म कसैले चिन्दैन थियो, ऊ के गर्थ्यो, ऊ को थियो, कसैलाई मतलब थिएन। तर समय कति बेला कसको कसरी चम्किन्छ कसैलाई थाहा हुँदैन। हामी कुरा गर्दैछौँ आज नेपाली राजनीतिको एउटा उदाउँदो सूर्य हालका शक्तिशाली गृहमन्त्री सुदन गुरुङको बारेमा। कुनै समय समाज सेवा गरेर आफूलाई समाजमा स्थापित गराउन सङ्घर्ष गरिरहेको एउटा केटा आन्दोलनमा पानी बाँड्न आउँदा आन्दोलन हाइज्याक गरेको आरोपसम्म खेप्न पुग्यो। सुदनको राजनीतिक यात्रा लामो नहोला, तर त्यति सहज अनि सरल पनि छैन। हामी नेपाल नामक एनजिओ सञ्चालन गर्ने सुदनलाई विदेशी फन्डबाट आन्दोलन हाइज्याक गरेको आरोप हामीले पटक पटक सुन्ने गरेका छौँ। तर सुदन त्यो पात्र हुन् जसले जब जेनजी आन्दोलनको नेतृत्व कसैले लिन मानेको थिएन, आन्दोलन नेतृत्व विहीन हुँदै थियो, आफूलाई आन्दोलनको अग्रज बनाएर जेनजीलाई न्याय दिनको लागि आफै सेनासँग गएर कुरा गरेको थिए। आन्दोलनको नेतृत्व बोकेर सेनासँग कुरा गर्न गएका सुदनले जेनजीको माग सम्बोधन गर्न ठूलो भूमिका खेलेका थिए। यो देशलाई विदेशीको हातमा जानबाट जोगाउन अन्तरिम सरकार बनाउन उनले ठूलो भूमिका खेलेका थिए। चाहेको भए उनले आफू पनि मन्त्री बन्न सक्थे, तर उनले सङ्घर्षको बाटो रोजे, सर्टकट रोजेनन्। आन्दोलनको उपलब्धिमा आफ्नो विलासी जीवन जिउन चाहेनन्। यसैको कारण एमाले नेता कार्यकर्ताबाट उनलाई पटक पटक मानसिक र भौतिक आक्रमणको प्रयास पनि भएको थियो। चुनाव नजिकिँदै गर्दाखेरि एकाएक रवि बालेनको मिलनपछि नेपाली राजनीतिले फरक मोड लियो र त्यो मिलनको लागि सङ्घर्ष गरेका सुदनको मेहनतको कदर गर्दै राजसभाले सुदनलाई गोर्खाबाट प्रतिनिधि सभाको टिकट दियो। सुदनले चुनाव जितेपछि नेपाली राजनीतिमा राजसभाको त्यस्तो तुफान आयो जसले सबैलाई हायल कायल बनाएको छ। वर्षौंको दम्ब दिने पुराना दल अस्तित्वको खोजीमा पुगेका छन्। चुनावपछि न केवल राजसभाको सरकार बनियो, त्यो शक्तिशाली सरकारको शक्तिशाली गृहमन्त्री बनेका थिए सुदन गुरुङ। तर पदमा पुगेको एक महिनामै राजीनामा दिएका सुदनले अहिले दोस्रो पटक गृहमन्त्रीमा फेरि इन्ट्री गरेका छन्। उनले पद सम्हाल्ने बित्तिकै जनतालाई सरप्राइज दिँदै दरबार हत्याकाण्डको फाइल खोल्ने भएका छन्। पीडितलाई भेट्न सडकमै पुगेका छन्, सुकुम्बासीलाई भेट्न होल्डिङ सेन्टरमै पुगेका छन् अनि होल्डिङ सेन्टरमा पुगेर भएको कमी कमजोरीको लागि माफी मागेका छन्। तपाईँलाई के लाग्छ, सुदन गुरुङको यो कार्यकाल 5 वर्षको होला अथवा अघिल्लो कार्यकाल जस्तै बिचमा कुनै पनि समस्याले गर्दा पद छोड्न बाध्य होलान्? आफ्नो विचार कमेन्ट गर्नुहोस्। धन्यवाद।